जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्ण दर्शकवृन्दहरू समक्ष यहाँहरू सबैमा हरितालिका तीजको बारेमा अब हामी कुराकानी गर्दैछौँ। यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरू समक्ष, किनभने नेपाल अनि नेपालदेखि बाहिर रहनुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ तीजको रङमा आमा दिदीबहिनीहरू रङ्गिसक्नु भएको छ। तीजको माहौल बनेको छ। साथीहरूसँग भेटघाट गर्ने, तीजको शुभकामना आदान प्रदान गर्ने, मिठो मसिनो पाकेको खाने, यी चिजहरू र विभिन्न मोबाइलहरूमा, युट्युबहरूमा सबैतिर तीजका माहौलहरू बनिसकेको छ। यद्यपि तीजको तयारी त महिनौँ अगाडिदेखि नै सुरु हुन्छ, तर परम्परागत रूपमा तीजको व्रतको अघिल्लो दिन दर खाने दिनको चलन छ भने रातभरि दर खाएर भोलिपल्ट सकेसम्म निर्जलाको व्रत बस्ने चलन छ। यो रातिसम्म दर खाएर अनि तीजको व्रत गर्ने भनेको ऊर्जाको सङ्कलनको प्रतीक हो। वर्षौँदेखि महिलाहरू र उनको परिवार कल्याणका लागि गरिँदै आएको यो व्रत समयसँगै परिष्कृत हुँदै पनि गएको छ। तीजलाई सरल र सबैका लागि पहुँच योग्य हुनु आवश्यक छ, किनभने धनी गरिब सबैको लागि यो व्रत अनुष्ठान व्रत भक्तिले त्यही नै भन्दछ। त यसैबीच दर्शकवृन्दहरू, अब हामी तीजको अघिल्लो दिन, हुन त कुशे औँसी बुबाको मुख हेर्ने दिनदेखि नै एक प्रकारको तीज सुरु हुन्छ, अनि दर खाने दिन हुन्छ, तीजको व्रत हुन्छ, गणेश चतुर्थी हुन्छ, अनि ऋषि पञ्चमीसम्म गएर तीजको व्रत समापन हुन्छ। सर्वप्रथम हामी दर खाने दिन, अब पिता सम्मान दिवस हामीले सम्पन्न गरिसकेका छौँ भने दर खाने दिन 2082 साल भदौ महिनाको 9 गते सोमबारका दिन, 2025 अगस्त 25 तारिकका दिन दर खाने दिन परेको छ। भाद्र महिना शुक्ल पक्ष द्वितीयका दिन दर खाएर दह्रो भएर अनि भोलिपल्ट व्रत बसिन्छ। हरितालिका तीजको व्रत भने 2082 साल भदौको 10 गते मङ्गलबारका दिन रहेको छ। 2025 अगस्त 26 तारिकका दिन तीजको व्रत रहेको छ। सिद्धार्थी नाम गरेको संवत्सर हो। श्री सूर्य दक्षिणायन, अहिले वर्षा ऋतु चलिरहेका छन्। भाद्र मासको शुक्ल पक्षको तृतीया हरितालिका तीज तीजको व्रत हो। दिउँसो 12:42 छन्। उपरान्त चतुर्थी तिथि छ। हजुरहरू अमेरिका, क्यानाडा आदि हुने देशहरूमा भने 25 अगस्तकै दिन हरितालिका तीजको व्रत हजुरहरूले गर्दै हुनुहुन्छ। भाद्र महिना शुक्ल पक्ष तृतीयाका दिन समस्त हिन्दू महिला आमा दिदीबहिनीहरू भगवान शिवजीको पूजा आराधना गर्ने, व्रत बस्ने, शिवजीलाई जल चढाउने, पञ्चोपचार षोडशोपचार जस्तो हुन्छ भगवान शिवजीको मन्दिरमा गएर अथवा तीजमा शिवजीको पूजा लगाएर व्रत बसेर नाचगान भजन कीर्तन गरेर धुमधामसँग तीज मनाउनुहुन्छ। गणेश चतुर्थी र ऋषि पञ्चमी पनि तीजकै अङ्गको रूपमा लिइन्छ। अनि पतिको लागि, आफ्नो सौभाग्यको लागि, आफ्नो सन्तानहरूको रक्षार्थ आजको दिन सकेसम्म निर्जला व्रत बसेर, नसक्दा भगवानको पूजा आराधना गरेर आफ्नो श्रीमानको पतिको आज्ञा लिएर आफ्नो परिवारको प्रेम र सद्भाव सदा सहायता प्रकट गर्नुहुन्छ। र नारीहरूले अटल सौभाग्यको लागि सदा सर्वदा आफ्नो घर परिवारमा प्रेमको भरिभराउको लागि भगवान शिवजीको प्रार्थना गर्नुहुन्छ। यही प्रार्थना पार्वती माताले पनि सत्ययुगमा गर्नुभएको थियो। हरितालिका तीजको व्रतभन्दा अघिल्लो दिन खाएको दरको भरमा आस्था, परम्परा अनि सहृदय आफ्नो अर्चना गर्नुहुन्छ। यस दिन निराहार निर्जला व्रत बस्ने पनि चलन छ। पार्वतीले शिवजीलाई वरको रूपमा प्राप्त गरी मनोकामना राखी तीजको व्रत बसे पछाडि तीजको चलन चलेको रहिआएको पुराणहरूमा सर्वविदितै छ। यस दिन पशुपतिनाथ मन्दिरहरू, ठुला ठुला शिवालयहरू, देवालयहरूको अगाडि आमा दिदीबहिनीहरू रातो रङमा सजिएका साडीहरू, अनेक प्रकारका पहिरनहरू लगाएर हर्षित भई उत्साहित भएर आमा दिदीबहिनीहरू भजन कीर्तन नाचगान गर्ने गर्नुहुन्छ। वास्तवमा हरितालिका तीजले माता पार्वतीको कठोर तपस्या, साधना, वर्षौँ वर्षको तपस्याको याद दिलाउने पनि गर्छ। त्यो एक दिन विशेष गरेर साधनामय जीवन बिताउँ, तपस्यामय जीवन बिताउँ वर्षमा एकचोटि भनेर आमा दिदीबहिनीहरूले प्रयास गर्नुहुन्छ। हुन त माता पार्वतीको जस्तो सत्ययुगमा ध्यान तपस्या साधना गरेकी थिइन्, अहिले आधुनिक कालमा, वर्तमान कालमा, भौतिक युगमा हामी वरवधुहरूले, अहिलेका वरवधुहरूले कुनै त्यस्तो ठुलो तपस्या गर्नुपर्ने अवस्था त छैन। तथापि सामाजिक बन्धन, आर्थिक असमानता अनि भौतिकवाद चिन्तनले गर्दा आज कैयौँका प्रेमहरू पनि त आज सम्बन्ध विच्छेदमा परिणत हुँदै गइरहेका छन्, हामीले देखिरहेका छौँ। त्यसैले माता पार्वतीको असीम कृपाले प्रेम अनि प्रेमीहरूको भावनाले यस धरतीमा सदैव न्याय पाओस्। जुन आमा दिदीबहिनीहरूले अटल सौभाग्यको लागि आफ्ना पति परिवारसँग प्रेम गाँस्नु भएको छ, यस दिन गरिएको भक्ति तपस्या साधनाले न्याय पाओस्। पति पत्नी, भावी पति पत्नी अनि सम्पूर्ण परिवारको बीचको माया सद्भाव बढाउने तीज सफल होस्। सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हरितालिका तीजको व्रतको शुभकामना अनि नेतृत्व शक्ति, पारिवारिक जिम्मेवारी, समाज र राज्यमा महिलाको सम्मान अधिकार हाम्रा धर्मशास्त्रहरूले त अर्धाङ्गिनी आधा अङ्ग बनाएर अगाडि बढाएर लिएर गएको छ। समाजमा नेतृत्व शक्ति, परिवार, राज्यमा पनि महिलाहरूको सफल शक्तिका साथ अगाडि बढ्नु सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
सत्ययुगमा पार्वतीले अन्नलाई त्याग गरेर, जललाई त्याग गरेर यो व्रत बस्नुभएको थियो महादेवलाई पति प्राप्त गर्नको लागि। महादेवले इच्छा पुरा गर्नुभयो। र अब कलियुगमा हामी महापार्वतीहरूले, महाजगदम्बिकाहरूले, माता पार्वतीका भक्तहरूले के अन्न त्याग गरेर जल नखाइकन व्रत बस्न सक्नुहुन्छ? सत्ययुगमा जुन साधना थियो त्यो हामीले कलियुगमा गर्न सक्दैनौँ। कलियुगमा तपाईँ र हाम्रो शरीर भनेको अन्नमा छ, जलमा छ। अन्न र जल बेगर धेरै दिन, अन्न बेगर बाँच्न सकौँला, तर जल बेगर हामी धेरै दिन बाँच्न सक्दैनौँ। त्यसैले शरीरलाई हानि हुने गरी नै कलियुगमा यत्रो व्रत गरिराख्नु पर्दैन। तर पनि कति आमा दिदीबहिनीहरूले व्रत गर्नुहुँदो रहेछ, गर्नुहुन्छ निराहार रहेर। कतिले बेलुका पूजा गरे पछाडि, अर्घ्य दिइसके पछाडि, मठ मन्दिर गइसके पछाडि, पतिको आज्ञा लिएर, सासूको आज्ञा लिएर जलपान फलाहारहरू पनि ग्रहण गर्नुहुन्छ। यस विषयमा पनि कुराकानी म गर्छु आज। धेरै सजिलो हुनेछ आजको यो भिडियोले। मानिसले नै हो अरूको आयु बढाउने, मानिसले नै हो अरूको लागि व्रत बस्दिने, आराधना बस्दिने। कोही पशु पक्षी गाई भैँसीहरू कसैका चाडपर्व व्रत पर्वहरू केही पनि हुँदैनन्। दुनियाँले के के भन्छन् त्यसको पछाडि नलाग्नु होला। पानी नपिकन पनि व्रत बस्न सकिन्छ कि सकिँदैन, कोसिस चाहिँ हामीले गर्न सक्छौँ। पहिले म भन्छु ल, गर्भवती नारीहरूले व्रत बस्ने कि नबस्ने, किन यहाँहरूको जिज्ञासाको विषय एउटै शब्दमा भन्छु, धेरै लामो भन्दैन। के हो भने 5 महिना पुरा भयो भने अब उता तपाईँले त्यस्तो कठोर व्रत नै नगर्नुहोस्। तपाईँको पेटमा बच्चाको 5 महिना छ, 6 महिनादेखि त उता त ख्यालै गर्नु परेन। 5 महिना पुरा भयो भने अब तपाईँले खानपिन, बच्चालाई चाहिँ एउटा निर्माणाधीन, एउटा निर्माण भइरहेको बच्चाको ख्याल गर्नुहोला। तपाईँहरूले व्रत गर्नु पर्दैन, शरीरलाई सुकाउनु पर्दैन। र तपाईँले पूजा गर्नुहोस्, महादेवको पूजा गर्दा हुन्छ, भगवानको अगाडि बत्ती बाल्दा हुन्छ, बेलुका पनि बत्ती बाल्दा हुन्छ, तर खानुहोस् पवित्र चिजहरू भगवान भोलेनाथलाई सम्झेर, तर व्रत बस्नु परेन। अब मासिक धर्ममा के गर्ने? यो महान चाड हो, वर्षमा एक दिन कुर्नुपर्छ। आमा दिदीबहिनीहरूलाई मासिक धर्म व्रत गरिराख्नु भएको थियो भने पनि उहाँहरूलाई व्रत होइन भात खानुहोस् भन्दा पनि मनले मान्दैन। त्यसो भएको हुनाले जो मासिक धर्म भयो भने यहाँहरूले पूजाआजा नगर्ने, भगवानलाई स्पर्श नगर्ने, भगवानका फोटा तस्बिर मूर्तिहरूमा जल दुध दहीहरू अर्पण नगर्ने, नुहाउने, स्नान गर्ने, शुद्ध मनले भावनाद्वारा भगवानलाई प्रणाम गर्ने, मानसिक रूपमा प्रभुका ध्यानहरू गर्ने। तर त्यो दिन तपाईँले भातै खानुपर्छ, शरीरलाई भएन भनेर भन्ने कुरो पनि यहाँहरूले नसोच्नुहोला। यानि कि व्रत जस्तै भाव गरेर, जसलाई हाम्रो नेपालीमा ठाडो व्रत पनि भन्छन्, यसरी व्रत बस्न सक्नुहुन्छ। अब धेरैले कमेन्ट गर्नुभएको छ अर्को भिडियोमा, कोही अपरेसन, कोही मुटुका रोगी, यहाँहरूले पनि व्रत नबस्नुहोस्। अपरेसन भएको छ, अहिले अहिले भर्खरै नयाँ पेटहरूको समस्याहरू छ, मुटुको समस्या छ भने यहाँहरूले पनि मात्र यति हो, तपाईँको शरीरको अवस्था अनुसार महादेवको पूजा गर्ने, जल चढाउने, भगवानलाई बेलपत्रहरू चढाउने, धूपबातीहरू अर्पण गर्ने, त्यस पछाडि क्षमा याचना गर्दै ग्रहण गर्ने, यसको बारेमा निराकरण भयो। अब जो पानी नपिकन पनि व्रत बस्न चाहनुहुन्छ नि, यहाँहरूको लागि पनि म एउटा सजिलो उपाय बताउँ। यो चोटि बडा सौभाग्य पनि भयो, किनकि धेरैजना आफ्ना पतिहरूको साथमा हुनुहुन्छ। यस कारणले गर्दा अरू विश्वास र अरू श्रद्धा बढोस्, प्रेम बढोस् र श्रीमानले पनि श्रीमतीले व्रत लिएकी छिन् भने उनलाई भोगको रूपमा होइन, दासीको रूपमा होइन, अर्धाङ्गिनीको रूपमा, आधा अङ्गको रूपमा सोचिदिनु भयो भने त्यो घरमा प्रेम, उत्साह, उमङ्ग बढी नै रहन्छ। दर खाँदा 12 बजेसम्म 1 बजेसम्म दर खाइन्छ। खिर खानुहोस्, ढकने खानुहोस्, सेलरोटी अचारहरू खानुहोस्, हलुईहरू बनाउनुहोस्, के छ तपाईँहरूको चाम्रे के बन्छ, पुलाउहरू जे बन्छ ती चिजहरू बनाएर खानुहोस्। 1 बजेसम्म खानुहोस्, 2 बजेसम्म खानुहोस्, किनभने सूर्य उदयबाट विशेष लिइन्छ। अझै सक्दिनँ, पहिलोचोटि व्रत गर्न हार्दै हुनुहुन्छ होइन यहाँहरूले, तर के हो भने आज पानी नपिकन व्रत बस्छु तर सक्दिनँ होला जस्तो लाग्छ भने बिहान बरु एउटा उपाय गर्नुहोस्। यो दिन हाम्रो नेपालको सन्दर्भमा बिहान लगभग यहाँहरूले 5 बजेर 30 मिनट अगाडि नै केही पानीहरू खानुहोस् होइन, एउटा कोसिस गर्नुहोस् न।
किन श्रद्धा बढाउने हो, विश्वास बढाउने हो। कसैको आयु बढ्छ कि बढ्दैन यो कुरो भगवान्सँग नभन्नुहोस्, मेरा श्रीमानको आयु बढाइदिनुहोस् भनेर। संस्कृतिलाई र आफ्नो धर्मलाई उत्साहित बनाउँदै हुनुहुन्छ, आफूलाई पनि खुसी तुल्याउँदै हुनुहुन्छ भने बिहान 5:30 भन्दा अगाडि नै तपाईँहरू अरू जुन देशमा भए पनि सूर्य उदय लालीमा देखिनुभन्दा अगाडि नै केही पानीहरू ग्रहण गर्न सक्नुहुन्छ र त्यस पछाडि स्नान गर्ने, स्नान गरिसके पछाडि शुद्ध रूपमा स्नान गर्ने र कपडाहरू लगाएर आफ्ना शुद्ध कपडाहरू लगाउने, आफ्नो नित्य कर्म पूजाहरू गर्नेले गर्नुहोला, नभए अरू कोही भोजन पानी कोही आफ्ना अफिस ड्युटी गर्ने थियो उहाँहरूको लागि बिदा गरेर। अनि तीजको व्रत भनेको अलिकति ढिलो ढिलो महादेवको पूजा गरिन्छ दर्शकवृन्दहरू। यस कारणले गर्दा अनि आफूले सोह्र श्रृङ्गार गर्नुहोला। आमा दिदीबहिनीहरूले विशेष गरेर घरैमा बसे तापनि कहीँ जान नपाए पनि श्रृङ्गार अरूलाई देखाउनको लागि मात्रै होइन, फोटो खिच्नको लागि मात्रै होइन, घरैमा बसे तापनि श्रृङ्गार गर्नुहोस्। अविवाहितहरूले त सोह्र श्रृङ्गार गर्न पाउनुहुन्न, सिन्दुर पोते हुँदैन, त्यसैले विवाहित नारीहरूले यसरी बडा चाहिँ सौभाग्यका सूचक वस्त्र आभूषणहरू यहाँहरूले धारण गर्ने। र त्यस पछाडि सकेसम्म मध्याह्नको समयमा हो शिव पूजा। धेरैले जिज्ञासा गर्नुभएको थियो दिउँसो पो हो र पूजा गर्ने भन्नुभएको थियो, किनभने अपराह्न व्यापिनी मध्याह्न व्यापिनी धेरै राम्रो हुन्छ क्या यस्ता व्रतहरू भनेको। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ पूजा गर्दै हुनुहुन्थ्यो भने बिहानको नित्यकर्म छँदैछ र त्यस पछाडि पनि यहाँहरूले श्रृङ्गारहरू गरेर अथवा सुन्दर वस्त्रहरू आफूलाई लाग्ने आकर्षक वस्त्रहरू लगाएर महादेवको भगवानको पूजा गर्ने। पूजा सामग्रीहरूमा यहाँहरूले घरैमा पनि मठ मन्दिर जान सक्नु भएन। एउटा कुरो त के भन्छु भने पुरा पूजा विधि मन्त्रसहित दियो कलश गणेश पुरा गर्न चाहनु भएको छ, गुरुहरू पाउनु भएको छैन भने चाहिँ तल हाम्रो एउटा लिङ्क छ धर्मदर्शन युट्युब च्यानलमा मन्त्रसहित, त्यहाँनिर अलिकति विस्तारले छ, त्यो हेर्नुभयो भने सजिलो तरिकाले आधा घन्टामै हरितालिकाको तीजको व्रत पनि गर्न सक्नुहुन्छ। नभए अब अझै सजिलो तरिकाले यहाँहरूले बताउनु पर्दा यस पछाडि यहाँहरूले पूजाका सामग्रीहरूमा विशेष गरेर पहेँलो चन्दन महादेवलाई साथमा गएर सौभाग्यका सामग्रीहरू पनि जुट्यो भने, नभए भेटी पैसाहरू नै चढाउने, पहेँला फुलहरू, सेता फुलहरू, पहेँलो चन्दन, सेतो अक्षता महादेवलाई अर्पण गरिन्छ। साथमा दियो बाल्ने, कलश आफ्नो स्थापना भएको छ कलशको त्यहीँ पूजा गर्ने, दियोको त्यहीँ पूजा गर्ने, गणेशको त्यहीँ पूजा गर्ने र विशेष गरेर महादेवको शिवलिङ्ग हुनेहरूले शिवलिङ्गलाई विशेष पार्वतीसहित भगवानलाई राख्न सक्दछौँ कुनै थाली कुनै पात्रहरूमा। शिवलिङ्ग मात्रै छ भने कुनै एउटा फल राखिदिनुहोस् तल पार्वतीलाई सम्झेर त्यहाँ फुल राखिदिनुहोस्, माता पार्वतीलाई पनि उमा महेश्वराभ्याम नमः भनेर पूजा गर्नुहोस्। त्यहीँनिर शिवजीको पूजा गर्दा दियोलाई पनि फुल राख्ने, गणेशजीलाई पनि फुल, चन्दन, अक्षताहरू, रातो चन्दन अक्षता पनि बनाउन सक्नुहुन्छ। यी सबै चिजहरू अर्पण गरेर अब देवाधिदेव महादेवको लागि पनि विशेष गरेर यहाँहरूले चाहिँ सेतो अक्षता चल्छ महादेवलाई र विशेष गरेर पञ्चामृत पनि बनाउन सक्नुहुन्छ। अरू केही भएन शिवलिङ्ग छ भने पञ्चामृत बनाउने। पञ्चामृत बनाउँदा दुध, दही, घिउ, मह, चिनी यो चिज बनाइदिने प्लेटमा, कचौरामा र त्यस पछाडि भगवान शङ्करलाई आह्वान गर्ने शुद्ध जलद्वारा, अनि त्यस पछाडि फुल राखिदिने आसनको रूपमा, अनि त्यस पछाडि चन्दन चढाउने, अक्षता चढाउने, फुल चढाउने, फल चढाउने, धूप चढाउने, नैवेद्यहरू चढाउने क्रमैले जे छन्, जनै छन् जनै, सुपारी छन् सुपारी, बेलपत्ताहरू जति पुग्दछन् 11वटा 21वटा जतिवटा हुन्छ, ओम नमः शिवाय, ओम उमा महेश्वराभ्याम नमः यो मन्त्र उच्चारण गर्दै विशेष गरेर महादेवलाई पूजा गर्ने। शिवलिङ्ग भयो भने स्नान पनि गराउन सकियो र यस्तै गरेर फोटाहरू छन् भने फोटामै चन्दन चढाउने, अक्षता, यसरी नै सबै पूजाहरू गर्ने। मात्र अभिषेक हुँदैन फोटालाई, अरू सबै दुनामा पदार्थहरू चढाउँदा पनि हुन्छ, पञ्चामृतहरू बनाएर र भगवान शङ्करको अगाडि बत्ती प्रज्वलन गर्ने, केही बाती आरतीहरू पनि गरिदिने, घुमाइदिने भगवान शङ्करको लागि। मनले गर्नुहोस्, मन्त्रहरू धेरै नखोज्नु होला। त्यसो भएको हुनाले मनले गर्नेहरूले मनले श्रद्धाले यसरी पूजा उपासना आराधना गर्ने र त्यस पछाडि अर्घ्य दिनुपर्दछ। अर्घ्य दिँदाखेरि एउटा मन्त्र पनि उच्चारण गर्न सक्नुहुनेछ, स्क्रिनमा पनि छ, नभए हजुरहरूलाई सजिलो पनि बताउँछु। अर्घ्य दिने मन्त्र रहेको छ। अन्तिममा सबै पूजा गरिसके पछाडि दहीमा केही जल राख्नुहोस्, छ भने कुश राख्ने, अब हुँदाखेरि जौ राखिन्छ, अक्षताहरू राखिन्छ, सिङ्गो फल सुपारी सबै थोक मिसाएर जे छ त्यो दही होस् जल होस् त्यो पात्रद्वारा महादेवको फोटाको अगाडि शिवलिङ्गको अगाडि अर्घ्य प्रदान गरिदिनु पर्दछ। दुवै हातले अर्घ्य दिँदाखेरि मन्त्र उच्चारण गर्न सकिन्छ अथवा सम्झिन सकिन्छ। श्री पार्वती महाभागे शङ्कर प्रियवादिनी अर्घ्यम गृहाण कल्याणी भर्त्रा सह पतिव्रते, यो मन्त्र उच्चारण गरेर अर्घ्य दिने। यो मन्त्र लामो भयो आएन भने ओम उमा महेश्वराभ्याम नमः अर्घ्यम समर्पयामि भनेर महादेव र उमालाई सम्झेर अर्घ्य प्रदान गरिदिने। र त्यस पछाडि र आफ्नैसँग श्रीमान हुनुहुन्छ भने एउटा फल भगवान शङ्करलाई चढाएर स्पर्श गराएर अनि आफ्ना पतिलाई पहेँलो चन्दन, रातो चन्दन अथवा अक्षता जे छ त्यसको टीका लगाइदिने, श्रीमानलाई फल राखिदिने, श्रीमानले पनि आशीर्वाद दिने। श्रद्धा हुनेहरूले घुँडा ढोग्नुहुन्छ। ती आफआफ्ना कुराहरू भए जे होस् यहाँहरूको प्रेम, यहाँहरूको भक्ति र श्रद्धा बढिरहोस्। र श्रीमानसँग आज्ञा लिएर त्यस पछाडि पानी पिउनेहरूले पानी पिउने होइन, म सकिन्जेलसम्म गरी हेर्छु भनेर निरन्तर बेलुका पनि धुपबाती गर्नुहुन्छ अनि व्रत गर्नुभयो, धुपबाती गर्नुभयो। सक्नु भएन भने चाहिँ जल खानुहोला, दुध खानुहोस्, फल खानुहोस् यहाँहरूले। र भोलिपल्ट बिहानसम्म सक्नुभयो भने चाँडै उठेर स्नान गरेर फेरि महादेवको पूजा गर्ने, दियो बालेर संक्षिप्त महादेवको पूजा गरेर फेरि पनि अगस्त्य र लोपमुद्रालाई अर्घ्य पनि दिनुहुन्छ कतिले। अनि एउटा सिधा दान गर्नुहोला, पूर्ण पात्र दान गर्नुहोला। कुनै पात्रमा चामल, जनै, सुपारी, फल राखेर मैले व्रतलाई परिपूर्ण गरेँ, भगवान शङ्करले मलाई चाहिँ शक्ति बढाइदिनु भयो र आफ्नो परिवारको पूर्णताको लागि, श्रद्धा भक्तिको लागि यो पूर्ण पात्र दान गर्दैछु भनेर भगवानको अगाडि राखिदिने। कोही ब्राह्मणहरू हुनुहुन्छ, कुनै मठ मन्दिरहरू छन् भने अनुकूल समय बनाएर त्यो पुर्याइदिने। आफ्ना कोही छोरीहरू छन्, चेलीहरू छन्, कन्याहरू छन्, भान्जा भान्जीहरू छन् भने उनीहरूलाई टिको लगाइदिने, हातमा भेटी पैसा दिने, दक्षिणा दिने, प्रसादहरू दिने। र त्यस पछाडि हामीले के खाएर हुन्छ, केरा खाएर, केला र तुलसीको पात खाएर हुन्छ कि शालिग्राम भगवानलाई स्नान गराएको चरणामृतद्वारा हुन्छ कि भगवान शङ्करलाई चढाएको प्रसाद खाएर हुन्छ कि ती प्रसादहरू खाएर अनि आफ्नो व्रतलाई परिपूर्ण गरिदिनु पर्दछ। यहाँहरूले जो व्रत गर्न पाउनुहुन्न, शिवजीको पूजा गर्न पाउनुहुन्न भने स्नान गरेर आफ्नै भगवानको पूजा आजा गरेर पनि व्रत भनेर राख्न सक्नुहुनेछ। शिव पूजै गर्नुपर्ने, लिङ्गै चाहिने, फोटै चाहिने यो भन्ने हुँदैन। महादेवलाई मनमा राख्नुहोस्, महादेव मनमा हुनुहुन्छ, व्रत गर्नुहोस्, आफ्नो सकेको सेवा भक्ति श्रद्धा जरुर राख्नुहोला परिवारमा, यो ठुलो कुरो हुन्छ। एउटा कुरो सम्भव हुन्छ भने यहाँहरूले घर घरमा यस दिन व्रत बस्नेहरूले विशेष गरेर साँझको समयमा 108वटा बत्ती पनि तेलमा घिउमा भिजाएर बेलुका भोलेनाथको अगाडि बाल्न सक्नुहुनेछ। 108वटा, 108 सुते होइन, 108वटा बत्ती आमाहरूले हातले काट्नु भएको छ, किनेर लिएर आउनु भएको छ भने पनि एकछिन बलोस्, आधा एक घन्टा बलोस्, देवादिदेव महादेवको विशेष कृपा होस् भनेर पूजा कोठामा अथवा देवादिदेव महादेवको स्थानमा लगेर यो बाती बालिदिनु भयो भने पनि यहाँहरूको घरमा देवादिदेव महादेवको कृपा रहनेछ। स्वास्थ्य रहनुहोस्, सुख बढोस्। जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।